गायत्री जपले कठोर तपले सूर्याग्निका तापले शासक भस्म भए भयाधिक गए निर्जीव भए बुद्धि शुद्ध भए स्वधर्म निर्बुझिए देवोपदेशादिले विद्यापीठतले मनोरथ भले सर्वोटिहो माजिले। हाम्रो मौलिकता कतातिर गयो मूलध्वनि हो कता भाषा भूषण भेष संस्कृति कला नाटक शैली कता कटोरी भयो वेद हिमाल हो सकलको कैलाश साथी भयो। आयो यो कलिको कराल नरी सोचेर चारैतिर आँखा बन्द भए कलाकृति भए जन्म चारैतिर। भालौ जाल परायिका हित मैत्री जगतमा गरी हाम्रै संस्कृतिमा बचाउने उठौँ आयो कलिका घरी। गोर्खा सैनिक कोटमा कटकमा कैलाशका पीठमा गङ्गाका तटमा हिमालमा हल्ली हल्ली विजयका बाजा सिकै तालमा दन्त्यो नौतिरहो सदा अटल हो शार्दूलका भालमा। धर्म कवि देवता कविता कविकला शिल्पं कथं साधनं वाणी विश्वभाषा कथं राष्ट्रं वैदिकं कथं धर्मो राज्य व्यवस्था कथं मुद्रा परिभाषिमन्यदखिलं जानन्तु सर्वे जनाः। सम्भव पञ्चमुखानि पञ्चविषया पञ्चैव दुर्धान्यकोपा अपि प्राणा पञ्चविधा पञ्चविधा पञ्चैव भूतान्यपि वृद्धा पञ्चबुधा पञ्चविबुधा पञ्चैव यज्ञादिषु न्यायः पञ्चजनेषु पञ्चगुरतः पञ्चैव देवालयः। दुष्टस्य दण्डः सुजनस्य पूजा न्यायेन शोकस्य कथं प्रवृत्तिः अपक्षपातोऽर्थिषु राष्ट्ररक्षा पञ्चैव यज्ञा कथिता नृपाण। ॐ शान्तिः शान्तिः शान्तिः। अध्यक्ष महोदय तथा समस्त सभासदहरू, आज तिनका जयन्ती एक साथमा त्रिवेणी भएर मिलेका छन्। गोरखनाथको गोरक्ष जयन्ती आजका वैशाखी पूर्णिमाका दिनमा गोरखनाथको अवतार गोर्खामा भएको थियो। त्यो गोर्खामा जहाँ पृथ्वीनारायणको जन्म भएको थियो त्यो ठाउँमा गुफा छ, त्यो जहाँबाट गोरखनाथ प्रकट भएका थिए त्यहाँ त्यसको इतिहास ढुङ्गा ढुङ्गामा लेखिएको छ। अनि दोस्रो अवतार भगवान बुद्धको नवम अवतार प्रभु बुद्ध रूप धारणम लुम्बिनीमा विष्णुका 10 अवतार मध्ये मत्स्य कूर्मो वराहश्च नरसिंहो च वामनः रामो रामश्च रामश्च बुद्ध कल्की सते सस भनिएका 10 अवतार मध्ये नवम अवतार प्रभु बुद्ध रूप धारणम वहाँ लुम्बिनीमा मायादेवीका कोखबाट बुद्धले आजका दिनमा जन्म लिएका थियो, बुद्ध अवतार भएको थियो। त्यो नेपाली अवतार नेपालमा 10 अवतार मध्ये 8 अवतार 9 अवतार यहीँ छन् र एक दुई अवतार अहिले बाहिर गएको पहिले चाहिँ थिए अयोध्या र मथुरा बाहिरपट्टि गएका छन् अहिले। त्यो पनि त्यो पुरानो नक्सा छ, त्यसभित्र यी दसैँ अवतार यहाँ छन्। अनि प्रथम अवतार मत्स्य अवतार माछा पुत्रे हिमाल पोखराका उत्तरमा खडा छ। मत्स्य अवतार हिमालको रूपमा माछा पुत्रे मत्स्य अवतार भएको थियो र पोखराका उत्तरपट्टि तीन पाते त्यसको दुई फुट यसो टेढो टुप्पो गरेको माछाको खडा छ। अनि त्यसको सिङ सिँगे माछा हो, त्यो एक सिङ भएको पूर्वतिर एक सिङ सगरमाथा जसलाई नौदण्ड पर्वत भनिन्छ। मनुले समस्त सृष्टिको बीज पठाएको मत्स्यावतारको सिंह पूर्वतिर 3 नम्बर यो सगरमाथा अञ्चलका उत्तरमा गौरीशङ्कर पर्वतदेखि पूर्वपट्टि पुगेको छ। विश्वमा सबभन्दा उच्च छ। यहाँदेखि अर्को कूर्म अवतार कुमाउँमा कूर्माद्री, कूर्माद्रीबाट कुमाई भएको छ। कूर्माद्री कुमाउँमा छ। धौली कुमाउँ काली कुमाउँ दुई छन्। धौली कुमाउँ र काली कुमाउँका माझमा कुर्मा कछुवा जस्तो, कछुवाका चार खुट्टा, एउटा पुच्छर, एउटा टाउको, त्यसरी छ कोसा भएको पर्वत छ माथि छ। सम्म एक दुई कोससम्मको सम्म मैदान छ। त्यसका वरिपरि छवटा कोसा छन्, छ डाँडा भएर तल गएका छन्। अगाडि पुल छ, त्यो पूर्वतिर छ, पूर्वतिर पुल छ, र पछाडिपट्टि उत्तर छ, पश्चिमपट्टि छ, र उत्तरतिर बायाँ दुई हात खुट्टा छन्, दक्षिणतिर दुई हात खुट्टा छन्। 7 हात खुट्टा र एक उत्तर एउटा सुर छ कोसा भएको कूर्माद्री कुमाउँ, कूर्म अवतार भएको कुमाउँका काली कुमाउँ र धौली कुमाउँका माझमा छ, त्यो कूर्माद्री भनिन्छ। कूर्माद्री जस्तै शेषाद्री, कूर्माद्री, केशराद्री, कूर्माद्रीबाट कुमाई भएको, कूर्माद्री कुमाई कुमाई भएको छ।
नेपालमा
त्यो अहिले भारतमा गएको छ, पहिले नेपालमा थियो। पहिलेको नेपालमा गढवाल, काँगडा, गढवाल र काश्मीर बाणगङ्गासम्म त्यो गोर्खा हो। पहिलेको बृहत गोर्खा 1873सम्म त्यो थियो। त्यसदेखि पछि त्यो उतातिर गएको छ। अनुक्रम सरकार पालामा त्यो गएको छ, त्यो पहिले गएको छ। सुगौली सन्धि भन्ने तृतीय प्रस्तावित सन्धि पासमा भएको प्रस्तावित सन्धिमा कुमाउँतिर गएको छ। अनि तेस्रो अवतार मत्स्य कूर्म वराह, वराह अवतार कोशी अञ्चल पूर्व सप्तकोशीदेखि पूर्वपट्टि गुरु वराह, वराह जहाँ रामधुनी छ, वराह अवतार जहाँ किरातेश्वरको पुरानो मूर्ति छ, जहाँ 5000 वर्ष पहिलेको किरातेश्वरको मूर्ति छ, त्यो ठाउँमा वराह अवतार भएको। वराह अवतार महावराहेतु मही जरम भनेर सोमान्वये सोम इवाम्बुरासौ राजा भवत् पाण्डुरूपी प्रसिद्धः यद्बाहु मासाग्र सोपधानम महावराहेतु मही जरम भनेर वराह अवतार भएको वराह क्षेत्र कोशी अञ्चल पूर्वतिर सप्तकोशी सङ्गम कोपा बराहदेखि पूर्वपट्टि छ। मत्स्य कूर्म वराह तीन अवतार। मत्स्य कूर्म वराह त नरसिंह हो त नरसिंह अवतार पश्चिम महाकाली अञ्चल कञ्चनपुर जिल्ला पुतला फाँटा महा यो नरसिंह अवतारको स्थान होइन, उहाँ त उसको वामन अवतारको नरसिंह अवतार माथि नरसिंह खोला भनिन्छ। नरसिंह खोला जहाँ भनिन्छ मुक्तिनाथ धाम, गण्डकी अञ्चलदेखि माथि धौलागिरी अञ्चल, धौलागिरी अञ्चलको माथिल्लो जिल्ला मुस्ताङ, मुस्ताङ जिल्लाका मुक्तिनाथ धाम, मुक्तिनाथ धामदेखि तल काली र बेनी, उताबाट काली, उताबाट मुक्तिगङ्गा, यताबाट नरसिंह गङ्गा, उताबाट यो मङ्गला गङ्गा आएर जहाँ मिलेकी छन्, कागबेनी जहाँ भन्छन्, कागबेनीदेखि उत्तर पूर्व पूर्व पश्चिम, पूर्व उत्तरपट्टि यो नरसिंह गुफा छ। नरसिंह अवतारको गुफा छ। नरसिंह अवतार गुफाबाट नरसिंह नदी निक्लेकी छन्, जहाँ नरसिंहले प्रकट भएर उसलाई प्रहलादलाई वर दिएको छ। हिरण्यकशिपुको पेट चिरेर उसको मुक्ति गरेको छ। त्यसैको मूर्तिलाई आज मुक्तिनाथ धाम नरसिंहद्वारा हिरण्यकशिपुको मुक्ति जहाँ भयो त्यस कारणले मुक्तिनाथ भन्ने नाम भगवानको भयो। त्यो मुक्तिनाथ धाम छ। ब्रह्मा विष्णु महेश्वर तिनै रूपले उहाँ मुक्तिनाथको पूजा हुन्छ र तीन ज्वाला छन्, जलज्वाला, स्थलज्वाला, शिलाज्वाला। पानीमा जल ज्वाला निक्लेको छ, सेतो छ जलज्वाला शुक्ला, स्थलज्वाला पीता, माटाबाट निक्लेको पहेँलो ज्वाला छ, शालग्राम शिलाबाट निक्लेको शिला ज्वाला निला, नील वर्णको छ। तीन ज्वाला छन्, तीन शक्ति छन्। त्यो शक्तिका एउटा ब्रह्मा विष्णु महेश्वरको एकता स्वरूप मुक्तिनाथ धाम छ। त्यो ठाउँमा नरसिंह अवतार भएको नरसिंह नदी छन्। नरसिंह नदी काली नदीमा मिलेर दुई भागमा आएकी छन्। त्यसको मस्तक पूर्ण बनाएको छ नरसिंह, चौथो अवतार नरसिंह मुक्तिनाथ धाममा र धौलागिरी अञ्चलमा भएको छ। नरसिंह त वामन अवतार महाकाली अञ्चल, महाकाली अञ्चलको चौथो जिल्ला त्यो कञ्चनपुर जिल्ला, कञ्चनपुर जिल्लाको त्यहाँ शुक्ला फाँटा भन्ने सप्पा छ। शुक्ला फाँटा जहाँ कालीको र नरसिंह उसको कालीको र उसको बामनको मूर्ति छ। बामन ताल छ, त्यसलाई झिलमिल ताल पनि भन्छन्। बामन ताल, बामन सरोवर, कपिल ताल पनि त्यहीँ पासमा छ। कपिल तालमा 88,000 ऋषिमुनिहरूका आश्रम छन्। त्यो अर्को वामन अवतारको स्थान झिलमिल तालमा कञ्चनपुरमा महाकाली अञ्चलमा छ। र नरसिंहको वामन राम हो, रामको अवतार तीन राम छन्, राम राम राम, परशुराम, दाशरथी राम, वासुदेव राम। तिनका राम मध्ये पहिला राम परशुराम, जमदग्नि पुत्र परशुराम भृगु गोत्रमा भृगुका कुलमा जन्मेका। भृगु जन्म ततो निवासतो भृगुकूटम भिरकोट इत्यभूत। भृगुको जन्म कर्म तपोभूमि गुप्ता भृगु संहिता यतः जहाँ भृगु संहिता लेखियो त्यो भृगुकूट भृगु ऋषिको अजम्बर पानी गुफा भृगुकूटलाई आज भिरकोट भन्छन्। भिरकोटे राजाहरूले ऋषिहरू तारकबहादुर शाहका उनका पुर्खाहरूको पनि त्यहाँ किल्ला छ। त्यो भृगुकूट भृगु ऋषिको 88,000 ऋषि मुनिहरूमध्ये 88,000 ऋषि मुनिका अध्यक्ष मुखिया भृगु मुखिया महत्तयः मनुका बासमा गएर मनुस्मृति लेख भन्ने आदेश दिने 88,000 ऋषिमुनिहरूका मुखिया भृगु ऋषि थिए। भृगु ऋषिको जन्म कर्म तपोभूमि आश्रम भिरकोट, आज भिरकोट भनिन्छ। बायाँतिर शुक्ला, दाहिनेतिर काली, शुक्ल गण्डकी र कृष्ण गण्डकीका मध्यमा एउटा पर्वत छ। त्यो पर्वतको शिखरमा त्यही शिलामा त्यहाँ ठुलो यस्तो ऊ छ, पसल जस्तो छ, त्यसमा पानी रहन्छ अलिकति। त्यो कहिले पनि सुक्दैन, भरिँदा पनि भरिन्न, सुक्दा पनि सुक्दैन। त्यहाँ यात्रुहरू जान्छन्, हजारौँ यात्री गएर त्यसमा नुहाउँछन्, खान्छन्, पिउँछन्, हुन्छन्। एक तिलभर घट्दैन, त्यो त्यति हुन्छ। लाटा केटाकेटीहरू गयो भने त्यहाँको पानी खाएपछि त्यसमा नुहाएपछि बाठा हुन्छन्, बोल्ने हुन्छन् भनेर त्यहाँ लाटाहरूलाई लिएर जान्छन्। त्यो वैशाखी पूर्णिमाका दिन आजैका दिनमा त्यहाँ मेला लाग्छ। अरू पनि धेरै धेरै मेला लाग्छन्, श्रावणी पूर्णिमाको मेला पनि लाग्छ। त्यो भृगु ऋषिको मूल भृगु गोत्री, भार्गव गोत्री, भृगु गोत्रीहरूको मूल स्थल र त्यो ऋषिहरूका मुखिया। विश्वमा 88,000 ऋषि छन्। 5 जातका ऋषि छन्। देवर्षि छन् नारदादि, ब्रह्मर्षि छन् वशिष्ठादि, राजर्षि छन् विश्वामित्र आदि, वैश्यर्षि छन् समाधि आदि र श्रवण कुमार आदि, अनि शूद्र ऋषि छन् वाल्मीकि आदि। पाँचै प्रकारका ऋषि मिलेर 88,000 छन्। 88,000 ऋषि मुनिहरूका मुखिया भृगु ऋषि हुन्। भृगु ऋषिका नाति परशुरामको अवतार भएको भृगुकूटमा भिरकोटमा, जहाँ आजकल दसैँ हजुर तल सारेका छन्, माथि सासबाट तल सारेका छन्, दुर्गाको स्थापना पनि गरेका छन्। नेवारदेखि माथि प्रतिवर्ष हो। त्यो भिरकोटको भृगु ऋषिको अवतार स्थल र भृगुका नाति परशुरामको, प्रथम राम परशुरामको अवतार त्यहाँ भएको थियो र विश्वमा एउटै वंशहरू लिएर सारा जडहरूलाई मूर्खहरूलाई छानेका थिए। उसले भृगु नाति परशुरामले। पहिला राम परशुराम हुन्, दोस्रा रामको अवतार अयोध्यामा, अयोध्याको पहिले राजधानी हो मानसरोवर कैलाश, त्यहाँ बर्खा पाटन, त्यहाँदेखि पछि हरि प्रदेश जसलाई आज साक्ला खार भन्छन्, अथवा खारी प्रदेश जस्तो यो जादेश्वरता मगात तेन श्री नागराजेन सिन्जापुर्यम सुधिकृता भनिएको जावा सुमात्रासम्मको शासन गर्ने नागराजको राजधानी साक्ला खारको ठाउँमा त्यसपछि आयो खारी प्रदेश जस्तो यो जावेश्वरता मगात तेन श्री नागराजेन सिन्जापुर्यम सुधिकृता सिन्जा जहाँ हाम्रो राष्ट्रभाषाको जन्मभूमि छ, जहाँ हाम्रो सभ्यता संस्कृतिको राष्ट्रिय सभ्यताको जहाँ जन्मभूमि छ, हस्ती पर्वत, हस्ती शैल, कनका सुन्दरी सुनको हस्ती, सुनका हस्ती पर्वतमा कनक सुन्दरी माईको मन्दिर छ र त्यहाँबाट अस्ति कस्तुरीका मोद प्रमोदित जगत्त्रयम सिंजाधानम नगरम विख्यातम भुवनत्रये भनेर सिंजा नामको नगर छ, कस्तुरीका आमोदले जहाँ प्रमोदित छ, त्यसलाई संसारमा सबैले जानेका छन् भन्ने हाम्रो राष्ट्रभाषाको अस्ति कस्तुरीका मोद प्रमोदित जगत्त्रयम सिंजाविधानम नगरम विख्यातम भुवनत्रये। ओम स्वस्ति स्वस्ति नन्द्यावर विशाल चतुशाल सुराधवल सौधोत्सङ्ग सङ्गताङ्गना सङ्गीत मनोहरे भनेर श्रीमती सिंजापुरे भन्ने जहाँ सुवर्णपत्र ताम्रपत्र कुरा हजारौँ छन्, जहाँ अहिले पनि धरती खनेपछि सुनका फाला पाइन्छन्, सुनका मुद्रा पाइन्छन्, यहाँका भरिभरि पाइन्छन्। त्यो अहिले पनि त्यो राजधानी सुरक्षित छ। त्यो हाम्रो राष्ट्रभाषाको जन्मभूमि हो। बालकृष्णले या बालकृष्ण रूपावासीले हाम्रा भाषाका 500 वर्ष भनेर पहिलो पुण्यमल्लको सुवर्णपत्र ग्रहण गरेको छ। त्यहाँदेखि पहिलेका हजारौँ वर्षका पहिलेका अभिलेखहरू त्यहाँ छन् र त्यो पनि हाम्रो भाषाको अवतार स्थली हो, राष्ट्रियताको स्थली र यहाँ जयस्थिति मल्लले आएर स्वीकृति गरेको भागगाउँ, त्यो भागगाउँ त्यो एक कुमार त्यहाँको राजा एक यहाँ आएर जयस्थिति मल्लले जयस्थिति स्वीकृति गरेको। सप्तचा भृगु श्रीमन नेपाल लब्ध चतुष्पदे मार्गशीर्षे तिथि पक्षे दशम्यां गुरुवासरे सुरत्राण समस्मिनो बङ्गाल बहुलै धरै सह रक्त नेपालो भग्नो दत्त सर्वतः सुल्तान साम कविनो यवनाधिराजो नेपाल सर्वनगरं भस्मी करोति भन्ने नेपाली संवत 770 भएको घटना पछि जसले यहाँको स्वीकृति गरेको थियो जयस्थिति मल्लको स्थिति गर्ने ठाउँ यहाँ त्यसै आएको। तर यसको वामन अवतार पछि रामावतार हुन्छ। त्यो मानसरोवरबाट आएकी सरयू, सर भनेको सरोवर, सरोवर भनेको मानसरोवर, सरसा युयते सिन्धुर ययाता सरयू सरित, मानसरोवरका साथमा समुद्रको नाता जोड्ने, पानीको रोको जोड्ने जुन सरोवर छ, त्यो सरोवरबाट आएकी सरयूलाई कर्णाली भन्छन्। कर्णालको नाक जस्तो गरेर चौरीका मुखबाट धार लागेको छ, कमसेकम 500 गज तल खस्छ। त्यो कर्णाल नाद भएकी कर्णाली, यहाँ कर्णाली तल गएर सरसा युएको सरयू भनिन्छ। त्यो सरयूका तीरमा माथिबाट आएका राजधानीको र सभ्यता संस्कृति मानवताको क्रमिक रूपबाट विकास बर्खापाटन सरोवर पहिला, त्यहाँबाट पूजा साक्लाठार, त्यहाँबाट पूजा, पूजाबाट दुर्लङ्घ, दुर्लङ्घ नगरी पश्चिम वैश्वानर प्रयाधिष्ठान परम पावन श्री दुर्लङ्घ नगरी यिनीहरू दिल्ली त्यहाँ आउँछ। दिल्लीदेखि दैलेख दिल्ली पुरको कुरुक्षेत्र, सुरहरू देवताहरूको क्षेत्र, देवताहरूको पेट यहाँ छ। यो 18 हातको नल भएको धान, एक हातको बालो भएको धान कहिले पनि त्यहाँ पाइन्छ। सृष्टिका आदिमा जन्मेको कसैले रोकेको होइन, प्रकृतिले उत्पन्न भएको सुरक्षेत्र देवताहरूको पेट सुर्खेत भनिन्छ अहिले जिल्ला भएको छ, जहाँ महेन्द्र नगर, जहाँ वीरेन्द्र नगर बनेको छ। सुरक्षेत्र सुर देवताहरूको क्षेत्र, त्यहाँ देवताहरूको एउटा सम्पूर्ण 33 कोटी देवताका मूर्तिहरू प्रत्येक शिला शिलामा भएको काँक्रे विहार, मलकङ्कर विहार, 108 हात उँचा मलकङ्कर विहार, विहितम सुरक्षेत्र विहारे पण्डित पुस्तकमिदम पण्डित विचारे भनी सातलाखारमा थियो, लासामा थियो, लासाबाट सरासर यतातिर आउँदाखेरिमा लामा, दलाई लामा यता आउँदाखेरिमा त्यो पुस्तक चिनमा गएको छ, चिनको एउटा पक्षमा सुरक्षित छ। त्यो त्यसमा लेखिएको हाम्रो धर्मशास्त्र, कर्मकाण्ड, केन्द्रीय इत्यादि ताडपत्रको छ। लगभग 2000 वर्ष पहिलेको पुरानो त्यो गएको छ। सुरक्षेत्र देवताहरूको क्षेत्र भन्ने ठाउँमा मलकङ्कर विहार, काँक्रे विहार भनिन्छ अहिले। त्यसपछि त्यहाँदेखि तल गएपछि दानवकाल, देवता र दानव दुई सौताका छोरा हुन्, दुई बहिनीका छोरा हुन्, जेठीका छोरा दानव हुन्, शान्तिका छोरा आदित्य हुन्, देवता हुन्, अदितिका छोरा आदित्य, आदित्य अदिति सुता दिति सुता दैत्य लिप्तो भए। ती यतातिर सुरक्षेत्र, यतातिर दानवकाल छ, कर्णाली मध्यमा गएको छ, राजापुर छ, त्यहाँबाट अगाडि गएपछि अयोध्या आउँछ। अयोध्या त्यसै मानसरोवर छ, जललाई लिएर आएपछि सरयुका तीरमा अयोध्या छ। अयोध्यामा रामको जन्म भएको छ, द्वितीय राम, दाशरथी राम, दशरथका छोरा दाशरथी रामको अवतार अयोध्यामा भएको छ। त्यसपछि तेस्रो अवतार यमुनाका तीरमा यो मथुरा नगरमा कृष्णको अवतार भएको छ। त्यसपछि कृष्णपछि आठौँ अवतार कृष्ण, नौमा अवतार प्रभु बुद्ध रूप धारणम, बुद्धको अवतार आजका दिनमा यो लुम्बिनीमा कपिल वस्तु, कपिल मुनिको कपिल मुनि, कपिल वस्तु तिलौराकोटदेखि 12 कोस पूर्वतिर आएपछि यहाँ आउँछ। कपिल वस्तुको जिल्ला हो यो तिलौराकोट अवतार आजका दिनमा यहाँ भएको थियो र रूपदेवी मायादेवी भन्ने दुई नाम थिए। मायादेवीका रूपदेवीका नाममा रूपन्देही जिल्ला भएको छ, मायादेवी अस्तित्व छ। शाक्यसिंह सर्वार्थ सिद्ध सौधो धनिष्ठतः मायादेवी सुतस्ततः, मायादेवीका शुद्धोदनका पुत्र भगवान बुद्धको अवतार आजका दिनमा वैशाखी पूर्णिमाका दिनमा अघिदेखि 2540 वर्ष पहिले हाम्रा देशमा लुम्बिनीमा भएको थियो। त्यो पुण्य सबभन्दा ठुलो महोत्सव आज जापानमा हुँदैछ। हामीहरूले जापानमा आज पुग्नुपर्ने थियो, निमन्त्रण थियो, त्यहाँ जानुपर्ने हिजोको गाडी चुक्यो र गइएन। आज 7 दिनपछि आउँछ, 28 गतेका दिन भनेको मङ्गलबारका दिन फेरि जापान जानुपर्छ र त्यहाँ पनि हाम्रो यो इतिहासलाई लिएर त्यहाँको छापिएको इतिहास, यहाँ छापिएको इतिहास लिएर हामीले त्यहाँ जानुपर्छ। यो नवम अवतार प्रभु बुद्धको धारणा भनौँ यी अवतारहरू यो बुद्ध जन्मेको ठाउँ, बुद्धको मायादेवीको मन्दिर, त्यहाँको छापिएको शिलालेख, त्यो शिलालेखमा लेखिएको छ, देवानां पियन पियवसेन लाग्यन विषविषा भिक्षुतेन ततन आगात महेन्द्रको हितबुद्धि जातो प्रतिमुनिति शिला विगत भित्ता कालाटुप शिला खण्डे उपपाटिते हित भगवान् जाते लुम्बिनी जाने उबलिते तटे अथ हविये छ भन्ने यो पाली भाषामा ब्राह्मी लिपिमा, त्यसको अनुवाद संस्कृतमा देवानां प्रियेण प्रियदर्शिना राज्ञा विंशतिवर्षाभिषिक्तेन आत्मना आगत्य महिषो धृतिबुद्धो जातः शाक्यमुनिरिति शिलाविचकारापितः शिलास्तम्भश्च स्थापितः। रूपो भगवान् जात इति लुम्बिनी ग्रामः उद्गलितः कृतः अष्टभावीय। यो संस्कृतमा अनुवाद हो। त्यसको भाषामा अनुवाद। देवताका प्यारा सबैलाई प्यारो देख्ने राजा अशोकले राज्याभिषेक भएका 30 वर्षपछि स्वयं पनि आएर वैशाखी पूर्णिमा बुद्ध जयन्तीका दिन, वैशाखी पूर्णिमाको बुद्ध जयन्तीका दिनमा माता मायादेवीका मन्दिरमा सुगम्य इष्ट देवता बुद्धको पूजा गरे। यहाँ शाक्यमुनि बुद्धको अवतार भएको हुनाले शिलाको कोष मिलाए उठाए र शिलाको शिलान्यास दिवर शिला दिवर पनि स्थापित गरे, शिलाको खम्बा खडा गरे र सबै हृदयवासी भगवान बुद्ध जन्मेको धाम हुनाले लुम्बिनी गाउँमा बलिको प्रथा पनि बन्द गरे। स्थान प्रसाद पनि यसै मन्दिरमा गुठिराख्यो, पूजा गुठिराख्यो। अरू वर्षमा बुद्ध जयन्ती वैशाखी पूर्णिमाका वर्षवर्धन समारोहमा प्रतिनिधिद्वारा पूजा सामग्री भेटी चढाउने चलन थियो। यसपालि आफै आएर पूजा गरी मन्दिरको सिंह घाट पर्खाल बनाएर कीर्ति स्तम्भ राखे र शिला स्तम्भ, यो शिला दिगर भनेको जहाँ भगवान जन्मेका थिए त्यस ठाउँमा एउटा विशाल शिला लिएर त्यो शिला त्यो बुद्धवल्लीको शिखर तिलोत्तमा नदीको द्वार बुटवलदेखि शिला लिएर शिलास्तम्भ पनि लिएर वहाँ राखेको र बलि पूजा बन्द गर्ने गरेको इतिहासको ती चिजहरू हाम्रा अवतारका सम्पूर्ण भगवानका 10 अवतारका स्थान। त्यसै गरी नवम यहाँ भयो। दशम अवतार सिमल चौर भन्ने छ। सिमल चौर धेरै छन् तराईमा, सिमल चौर धेरै धेरै गाउँ छन्। र कुन सिमल चौरमा हुने हो? सम्भालपुरे भन्ने भाषामा लेखियो, संस्कृतमा लेखिएको छ सम्भालपुरे। सिमलका रुख धेरै भएको गाउँ, ठुलो गाउँ, सिमल सिमल चौर। त्यो सिमल चौरमा अब कल्की अवतार हुनेछ भन्ने 10 अवतारको पवित्र स्थली यो। शिव देशो हिमालय, शिव देशो हिमालय, ऋषि देशो हिमालय, मुनि देशो हिमालय, मनु देशो हिमालय। यो दुई देशहरूको देश ऋषिमुनि हुनुपर्ने देशमा आजकाल ऋषिमुनि हुन थाले। हेर कस्तो छ चाल। त्यो ऋषिमुनिका चालले यो देशको अनुहार बिग्रियो। हामीले यो देशको अनुहार सुधारेर रूपबाट पवित्र रूपबाट राख्नुपर्ने छ। त्यस कारणले हामीहरू उठौँ, जागौँ, बाटो लागौँ। हाम्रा निद्राको अन्त भयो आज। अब कुम्भकर्ण भएर सुत्ने बेला छैन। आज हाम्रो शिक्षा सुतेको छ, शिक्षामा यो शिक्षा छैन। आज हाम्रो दीक्षा सुतेको छ, दीक्षामा यो गायत्री दीक्षा पनि छैन। ओम भूर्भुवः स्वः ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम स्वाहा। ओम अतलं वितलं सुतलं तलातलं रसातलं महातलं पातालम्। ओम भूः ओम भुवः ओम स्वः ओम मः ओम जनः ओम तपः सत्यम्। चतुर्दश भुवन सात माथि सात तल, सात तल सत्तल भन्छन्। हाम्रो सत्तल बनाउने, धर्मशाला बनाउने सभ्यता कोही ब्रह्माण्डको हो। सत्तल भनेको सात तला भएको सत्तल। भूर्भुवः स्वः जनः मः तपः सत्यम्। यी ब्रह्मलोक पर्यन्त, भूर्लोकदेखि ब्रह्मलोक पर्यन्तका सात तला भएको हाम्रो सत्तल बनाउने सभ्यता संस्कृति यो गायत्रीका व्याहुतिबाट आएको हो। र सात तला तल पातालमा छन्। अतलं वितलं सुतलं तलातलं रसातलं महातलं पातालम। तल सात तला छन्। नागलोक माथि हाम्रा देवलोक ब्रह्माजीको माथिल्लो ब्रह्मलोक माथि छ। यो चतुर्दश भुवनको भवन हाम्रो 14 तले भवन भएको छ। त्यस भवनभित्र एउटा दियो बालेको छ। आलोकसिमुरे विपत्तिमणि पाटे करालम्बनम् याज्ञाकल्पतरुर्जगद् भक्ताधेयमन्नं प्रति।
व्याधिमौषधिर्भव भयो तत्रयाणासनं स्थापे चन्दनकाननं शिरसे भर्गः सदां बान्धवः। भर्ग भगवानको तेज, भगवानको प्रत्यक्ष तेज सूर्यको रूपमा सूर्य आत्मा जगत तत्व भनिएको सविता देवता। ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भनेर गायत्रीले जसको गान गर्छ पूर्व दिशामा बिहान उदित हुन्छ र जसको हामीहरूले नुहाइ धुवाइ गर्ने, आराधना गर्ने, पूजा गर्ने, सन्ध्या वन्दन गर्ने। यही सूर्य सहस्रनामको तेजो राशे जगत प्रभो अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर। एकेन निमिषार्धेन प्रमाण नमोस्तुते योजनानां सहस्रे द्वे द्वे शते द्वे योजने 2202 योजन एक निमेषको आधा पलकमा, आँखाका पलकका आधा भागमा जसले पार गर्छ त्यति तीव्र गति भएको रथमा एउटै चक्र भएको सत्ता जोडेर हिँड्ने सूर्य भगवानको रूपमा यो ईश्वरको प्रत्यक्ष प्रतिनिधि। सूर्यको सूर्य अर्को छ, सूर्यलाई विकासमा पवते दिशा सूर्य जस्ता भयले जस्ता अनुशासनमा सूर्यसँगै इत्यादि सम्पूर्ण संसारका पृथ्वी जलको वायु आकाश पञ्चमहाभूत र समस्त प्राणीहरू चलिरहेका छन्। यो भगवान सूर्य प्रतिनिधि, त्यो भगवानको सूर्य पछाडिपट्टि छ अर्को जसले त्यसलाई उ गरेको छ, प्रेरित गरेको छ, भित्र टेट्याउनु यो हामीहरूको भित्र अर्को छ, बोल्ने बाहिर चल्ने शरीर अर्को छ। यो शरीर सूर्य हो, भगवानको शरीर सूर्य हो र अनि त्यसको भित्र सूर्य, सूर्यको सूर्य अर्को छ, त्यसको आत्माको आत्मा अर्को छ। आत्मा परमात्मा जीवात्मा तीन आत्मा छन्। जीवात्मा 84 लाख जातिका र असङ्ख्य सङ्ख्या भएका प्रति शरीरम भिन्न जीवात्मा छन् र आत्मा खलु विश्वमूलम तत्र प्रमाणम न कोऽप्यर्थयते तस्य वा भवति पिपासा गङ्गा स्रोतस निमग्नस्य भन्ने यो विश्वको मूल आत्मा ब्रह्म भनिन्छ, जसलाई अहं ब्रह्मास्मि भनिन्छ। त्यो एक छ, त्यसका अनि तीन रूप छन् सृष्टि गर्ने बेलामा। त्यो रजोगुणे जन्मनि सत्त्ववृत्तये तिथौ प्रजानां प्रलये समसृष्टि अजाय सर्गस्थितिनाशहेतवे रविमयाय त्रिगुणात्मने नमः। सत्त्वगुण लिएर रजोगुण लिएर सृष्टि गर्ने ब्रह्मा, सत्त्वगुण लिएर पालन गर्ने विष्णु, तमोगुण लिएर संहार गर्ने रुद्र, यी तिनै प्रकारका तिनै गुणका उपाधि स्वरूप प्रलयकालमा समाप्त भएपछि निश्चय गुणले शिवाय नमो नमः। त्रिगुणातीत भएपछि अनि शिव हुन्छ। शिव भनेको ब्रह्म, यो ब्रह्मको एक एकमेव द्वितीयं ब्रह्म, एकेश्वरवादी, एक धर्मवादी, एक भाषावादी, एक राष्ट्रियतावादी, हामीहरूको यो सम्पूर्ण मौलिकता यसरी एकबाट तीन भएको छ, तीनबाट 10 भएको छ, 10बाट 11, 11 रुद्रावतार छन्, अनि 24 अवतार छन्, हंस अवतार, कपिल अवतार आदि। 24 अवतारबाट 108 अवतार भएका छन्। 108 अवतारमा गोरक्षनाथको अवतार, यो शिवको अवतारमध्ये 108मा यो पनि आउँछ, शङ्कराचार्यको पनि आउँछ, हनुमानको पनि आउँछ। यी 108 अवतारका स्मृतिमा हाम्रो 108को माला बनाउने चलन छ। जप गर्ने माला 108 दानाको मोतीको माला, रुद्राक्षको माला अथवा तुलसीको माला, जुन माला भए पनि कमलाको माला, यी सबै माला 108 बनाउने चलन 108 अवतारको स्मृतिमा। शिवका 108 अवतार छन् गोरक्ष आदि, तिनमा 108 एक एक अवतारको एक एक दाना दिएर 108 दानाको माला हुन्छ। माथि सुमेरु 109 हुन्छ। सुमेरु मूल आत्मा, आत्मा खलु विश्व मूलम, ब्रह्मा विष्णु महेश्वरको समस्त 33 कोटी देवी देवताको 88,000 ऋषि मुनिहरूको असङ्ख्य जीव जन्तुहरूको सबैको एकता स्वरूप।
ब्रह्म यो एक छ, अद्वितीय छ, निर्विकार छ, निरञ्जन छ। त्यस कारणले त्यसको एकको स्वरूपमाथि सुमेरु राखिन्छ। सुमेरु मुनतिर 108 अवतार हुन्छन्, त्यहाँदेखि 24 अवतार हुन्छन्, त्यहाँदेखि 11 अवतार, 10 अवतार अनि 3 अवतार। यसरी एकम सद्विप्रा बहुधा वदन्ति, एउटै आत्माको अनेक प्रकारले प्रतिपादन गर्ने ऋषिमुनिहरूले अद्वैत प्रतिपादित गरेका छन्। त्यसमा द्वैत भाव न विद्यते। दुई ईश्वर छैनन्, दुई चन्द्रमा छैनन्, दुई सूर्य छैनन्, दुई धरती छैनन्, दुई आत्मा छैनन्, सबै एक हुन्। एकमेवाद्वितीयं ब्रह्म भन्ने एक मनुष्यकम चैतबुधम, मनुष्य जाति एकै प्रकारको छ, मनुष्यका दुई जाति छैनन्, मनुष्य सबै एकै प्रकारका हुन् र एक प्रकारका मानिसहरूले आपसमा अज्ञानले झगडा गरेर जिन्दाबाद र मुर्दाबाद चलाएका छन्। त्यो सबै अनेकता छोडेर आजका दिनमा हामीले एकमेवाद्वितीयं ब्रह्म, एक ब्रह्म, एक ब्रह्मको निश्वास वेद, एक धर्म, सबै हामी एक हौँ, एक परिवार हौँ भन्ने माता पार्वती देवी, पिता देव महेश्वर, बान्धवा मानवा सर्वे स्वदेशो भुवन त्रयम भन्ने आजको दिन हो। त्यो दिनमा आज हामीहरू गोरख जयन्ती, कूर्म जयन्ती, कूर्मावतारको पनि आजै दिन हो, गोरख जयन्ती आजै हो, बुद्धको जयन्ती आजै हो। तीन अवतार आजै वैशाखी पूर्णिमाका दिनमा भएका छन्। यो वैशाखी पूर्णिमाको ठिक एक महिनापछि चण्डी पूर्णिमा, ज्येष्ठ पूर्णिमाका दिनमा समस्त देवताकी एकता शक्ति दुर्गाको अवतार हुन्छ। मेची अञ्चल, ताप्लेजुङ जिल्ला, त्यो माथि कञ्चनजङ्घा, काञ्चनजङ्घा, काञ्चन भनेको सुन, सुनौलो हिमाली शिखरमाथि 33 कोटी देवताकी एकता शक्ति भगवती दुर्गाले अवतार लिएको थियो र महिषासुरको संहार गरेको थियो। यी सबै हाम्रा भूगोललाई आज विद्यार्थीले पढ्न पाएका छैनन्, इतिहास पढ्न पाएका छैनन्, दर्शन पढ्न पाएका छैनन्। हाम्रो दर्शन, इतिहास, भूगोलदेखि शून्य हाम्रो विश्वविद्यालय र शून्य हाम्रा विद्यालयहरू सबै प्राइमरी प्राइमरी, पढाइ लेखाइ मरी, पढाइ मरीको प्राइमरी भनेका छन्। आज यो क्याम्पस झ्याम्पस झ्याम्पा छ। झ्याम्पामा बसेर छोटो किरा, रक्सीको किरा भनेपछि बल्ल क्याम्पस हुन्छ। त्यस्ता सालले विश्वविद्यालय, विश्वविद्यालय भनिएको विश्वविद्यालय विश्वविद्यालय भनिएको छ। यो सबै सुधार्नु पर्नेछ। विश्वविद्यालयलाई विश्वविद्यालय बनाउनु पर्नेछ। विद्यालयलाई विद्यालय भन्छन् आजकल। विद्यालय भनेको कानुन बनाउने कोठा, 10 प्रकारको अर्थ नहुने कानुन बनाउने कोठालाई विद्यालय भनिन्छ। विद्या, पराविद्या, अपराविद्या, दश महाविद्या, सौरविद्या, 18 विद्या पढ्ने पढाउने विद्यालयको नाम विश्वविद्यालय भनिन्छ। विश्वविद्यालयलाई हामीले विश्वविद्यालय बनाएका छौँ, त्यसलाई विश्वविद्यालय बनाउनु पर्नेछ। र सम्पूर्ण विद्याको अर्थ विद जाने, विद लाने, विद बताइ, यो अर्थ लिएर विद्या, विद्याको अर्थ विद्यालय, विद्याको घर, विद्या समस्त विद्याहरूको घरलाई विद्यालय भनिन्छ। विद्यालयलाई विद्या अलग, लय अलग गरिएको छ। विद्या आलयलाई विद्यालय गरिएको छ। त्यो दुवै जोडेर विद्यालय विद्यालय बनाउनु पर्नेछ। यो गर्ने सूचना पनि आजको दिनमा लिने हो। त्यसै गरी हामीहरूले एकताको पाठ पढ्ने दिन आज हो। आज तीन देवताहरूले एकै तिथिमा जन्मेर यो ब्रह्मा विष्णु महेश्वर रूपमा एक छ र हाम्रो तिनै लोकको एक स्वरूप छ भन्ने बताएको छ। आजका दिनमा हामीहरू गोरक्ष जयन्ती, कूर्म जयन्ती, बुद्ध जयन्ती, तीन जयन्तीको संयुक्त त्रिवेणीको रूपमा मनाइँदैछ। अब हामीहरू यस महान अवसरमा आएर यो ज्ञानमय प्रकाश जगतमा लिएर जाने ठाउँमा हामी अगाडि पछाडि हामीलाई ठाउँ भएन, अगाडि भन्छ, अगाडि यहाँ आउनु र अग्रे। यसरी हामीहरूले आजको काम पुरा गर्नुपर्नेछ र यस्ता दुई तिन ठाउँहरू पनि छन्, जानुपर्नेछ। अब पूजा गर्ने, पूजा गरेर कार्यक्रम विधिवत कार्यक्रम चलाउनु पर्यो। त्यसपछि ओम शान्ति शान्ति गौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। विश्वानि देव सवितर्दुरितानि परासुर यद्भद्रं ॐ यद्भद्रं तन्नासुरा। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। ॐ गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे पार्श्वे सन्तु, गवां मध्ये वसाम्यहम्। ॐ शान्तिः शान्तिः शान्तिः। यो ग्वालालाई
चाहिँ।
आत्मा यो लैजाने, यो लगेर अब अगाडि अगाडि गाईलाई त्यसको
अरू।
हामीहरूले पहिले पुरा वर्णमाला सिक्नु पर्यो। हाम्रो वर्णमाला वर्णाश्रम धर्मको मूल वर्णमाला हाम्रो पुरा विश्वविद्यालयमा छैन, कुनै क्याम्पसमा छैन, कुनै पनि अरू विद्यालयहरूमा छैन। त्यस कारणले यो 88,000 ऋषिमुनिहरूले, 33 कोटी देवी देवताहरूले पढ्ने वर्णमालाको प्रथम सम्पादन गरेका दुर्वासा ऋषिले गरेको 64 वर्णको वर्णमाला ब्रह्माजीका मुखबाट निक्लेका पहिलेका ओम अथ ओंकार सात शब्द द्वावेशौ ब्रह्मण पुरा पञ्चम भित्ता विनिर्यातौ तस्मात् माङ्गलिका उभौ। ओम र अथ यी दुई शब्द सबभन्दा पहिले ब्रह्माका मुखबाट निक्लेका हुन्। र तिनपछि ओम स्वस्ति श्री अ उ म यी भएपछि अनि अ आ आ इ ई उ ऊ ऋ ऋ ऋ बृ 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 ए ऐ ओ औ अम अ 21वटा छन्। आज 12 पनि पढाउँदैनन्। अ आ अङ्ग भने 12मा खतम गरेका छन्, 12 पनि पुरा सबैले पढेका छन्। त्यस कारणले आफ्ना मालिकका 26 अक्षर सबैले पढ्छन्, यी कमाराको जुराङको भाषा कसैले पढ्दैन। र अ आ अङ्ग भने सोध्नु एबिसी गर्दाखेरिमा सबै बच्चा बच्चाले कण्ठस्थ पुरा 26 भन्छ। त्यस कारण कमारा विदेशीका विधर्मीका विजातिका कमाराहरूले त्यसलाई कमारा बनाइसके। हामीले पहिले 21वटा अच गर्नु पर्यो। ओम स्वस्ति श्री अ आ इ ई उ ऊ ऋ ऋ बृ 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 ए ऐ ओ औ अम अ भनेर 21 पढ्ने। त्यसपछि अनि 43 43 हाम्रा व्यञ्जन छन्। व्यञ्जन 43 पढ्ने र क ख ग घ ङ च छ ज झ ज्ञ ट ठ ड ढ ण त थ द ध न य र ल व स ख स ह च त्र ज्ञ क ख प फ प रि ति च त्र तु अग्निः जघ्नुः। 43 र 21 मिलाएपछि मूल अक्षर 64 हुन्छन्। ओम स्वस्ति श्री यिनी ओम स्वस्ति श्री यी तिनै संयुक्त हुन्। अकार उकार मकार तीन मिलेपछि ओम हुन्छ, स र इ मिलेपछि श्री हुन्छ र स्वस्तिमा स मिल्छन्। स क अ स क व क ल अ स क इ स मिलेपछि स्वस्ति हुन्छ। त्यसरी एक स्वस्ति श्री भइसकेपछि क ख पढाउनुपर्छ। अनि क ख क क 12 होइन, 12 खरी होइन, 16 खरी, 16को मात्रा नभइकन कटा टिटी टुटु टुटु चिलिरी चिलिरी चोतै चोतै पञ्च 16 मात्रा। 16 मात्रा नभइकन कृष्ण कृपया लेख्न सकिन्न। यस्तः यज्ञो भवति भन्न पनि सकिन्न। त्यस कारणले ऋग्री नभएका पूर्ण रूपबाट उच्चारण वेद पढ्न सकिन्न, वेदको अर्थ लाउन सकिन्न। वेदो किलो धर्म मूलम, सम्पूर्ण धर्मको मूल हाम्रो वेद। वेद पढ्नलाई यो पूर्ण वर्णमाला 64 वर्णको वर्णमाला हामीले पढ्नुपर्छ। यो ऋषिमुनिहरूको हो। यो अचेलको ऋषिमुनिहरूको 26 अक्षरले पनि आफ्नो भाषा छ, सातो पनि आफ्नै भाषा छ, तर हाम्रो आफ्नो भाषा छैन। अहिले यहाँ एकजनालाई गणेशको पुस्तक पढ भन्दाखेरि हाम्रो पढेको छैन। हाम्रो भाषा भनेको उर्दू, हाम्रो भाषा भनेको अङ्ग्रेजी, हाम्रो भाषा संस्कृत होइन। यस्तो अवस्था आज छ। हाम्रा छोरा इसाई मुसाई भइसके, हाम्रो छोरी इसाई मुसाई भइसके, हाम्रा बाबुबाजेलाई पनि इसाई मुसाई बनाएर 21 पुस्तालाई पनि तानेर नरकमा लिने भइसके। यस कारणले आज हामीले सबभन्दा पहिले वर्णमाला पढ्ने, वर्णमाला 64 वर्णको मूल वर्णमाला प्रज्ञ तीन संयुक्त हुन्। क स अ छ प र अ त्र ज य य तीन सबै यी तीन तीन मिलेका अक्षर हुन्, एक अक्षर छैनन्। ती संयुक्त अक्षर त हजारौँ छन्, मूल अक्षर 64 छन्। 64 वर्णको वर्णमाला, वर्णाश्रम धर्मको रक्षा गर्ने ब्रह्मचर्य आश्रम, गृहस्थाश्रम, वानप्रस्थाश्रम, सन्यासाश्रम, चार आश्रम, चार वर्ण छन्। ब्राह्मण क्षत्रिय वैश्य शूद्र चार वर्ण छन्। चार वर्ण 1 2 3 4। हाम्रा शरीरमा चार वर्ण छन्, एक राष्ट्रमा चार वर्ण छन्। चारै वर्णले यो बनेको छ जगत। यो एकता, राष्ट्रिय एकता वर्णमाला नपढेकाले गर्न सक्दैन। वर्णमाला नपढेकाले चारै वेद पढ्न पनि सक्दैन, वेदको अर्थ पनि उसले गर्न सक्दैन। वेदको अर्थ नजानिकन धर्म ज्ञान हुँदैन। धर्म ज्ञान नभएपछि त्यस्तै हुन्छ जस्तो अहिले छ। काठमाडौँको जस्तो अवस्था छ, महाकालीको जस्तो अवस्था छ। 14 अञ्चल, 75 जिल्ला र 40,000 गाउँ, 60 कोटी यहाँ छन्, 7 कोटी बाहिर छन्, 9 कोटी गोर्खाको पूर्ववर्ती यस्तै छ जस्तो यहाँको छ। अहिले कुलपतिलाई क ख थाहा छैन, डिनर दिन तिनलाई कसैलाई छैन, थाहा छैन। हामी आचार्य भइसक्यौँ भन्छन्, हामी एमए गरिसक्यौँ भन्छन्, डाक्टर भइसक्यौँ भन्छन्, तर तिनीहरूलाई क खको थाहा छैन। क ख नजान्नेले आफ्ना घरको इतिहास कसरी जान्ने, भूगोल कसरी जान्ने, हाम्रो दर्शन कसरी जान्ने, हाम्रो मातृभूमि कसरी जान्ने, हाम्रो पुर्खाको ऊर्ध्व मूलमधस्तात् अश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। वेदवेत्ता के हो जसले उल्टो रूप जानेको छ। मान्छेको वंशवृक्ष उल्टो छ। हामीहरू उल्टा वृक्षका हाँगा बिना पात पतिङहरू हौँ। हामीहरूले आफूलाई जानेका छैनौँ। हाम्रो जन्मस्थान माथि छ, माथि हिमालमा छ। माता त पार्वती देवी, पिता देव महेश्वर, मानवा सर्वे स्वदेशो भुवनत्रयम। यो हाम्रो हो इतिहास, दर्शन, सृष्टि दर्शन। यो सृष्टि दर्शन बच्चा बच्चालाई पहिला पढाउनु पर्छ।
माताले पहिले पढाउनु पर्छ, जसरी मदालसाले पढाएको थियो। बुद्धोसी बुद्धोसी बुद्ध वेदमा पनि छ, बुद्ध आज मात्र होइन। बुद्धोसी बुद्धोसी निरञ्जनोसी संसार माया परिवर्जितोसी संसार संसार स्वप्नम मोह निद्राम मदालसा वाक्य निवास पुत्रम। त्यसै गरी समस्त माताहरूले आफ्ना छोराछोरीहरूलाई पढाउने हो, त्यहाँतिर मुर्मु पढाउने होइन। त्यो नरक लैजाने, जिउँदै नरकमा जाने भाषा, राक्षसको भाषा, श्रेष्ठ भाषा, खण्डित भाषा, अशुद्ध भाषा, रामलाई हेम बनाउने, सीतालाई श्वेता बनाउने, नेपाललाई नपाल बनाउने, सबै बिगार्ने, शुद्धलाई अशुद्ध गर्ने, टुटफुट गर्ने, खण्डित मण्डित गर्ने, त्यस्तो गर्ने भ्रष्ट भाषालाई लिएर आफ्ना पुर्खाहरूलाई नरकमा पोत्ने काम माता पिताहरूले गर्नु हुँदैन। ओम स्वस्ति श्री भन्ने सत्यम वद धर्मन्तर स्वाध्यायान मा प्रमद मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव अतिथि देवो भव। यान्यस्माकं सुचरितानि तानि चैव पाठ्यानि नो इतराणि यानि अनवद्यानि कर्माणि तानि चैव कर्तव्यानि नो इतराणि। एष आदेशः एष उपदेशः एषा वेदोपनिषत् भन्ने हाम्रो वैदिक अनुशासन र वैदिक धर्म एकातिर छ। यो राक्षसको राक्षस बनाउने, श्रेष्ठ बनाउने, भ्यागुता बनाउने, मान्छेलाई भ्यागुता बनाउने, मान्छेलाई टाढा बनाउने, मान्छेलाई ईश्वरदेखि टाढा लैजाने यो शिक्षा हाम्रो ठिक छैन। यो हाम्रो पुरानो शिक्षा हो। जसको भाषा हुन्छ उसैको राज्य हुन्छ, जसको अक्षर हुन्छ उसैको राज्य हुन्छ। हाम्रो लिपि हाम्रो भाषा छ भने हाम्रो राज्य हुन्छ। त्यस कारणले हामीलाई स्वतन्त्र राष्ट्र चाहिन्छ भने हाम्रो लिपि र भाषा पढ्नु पर्यो। हामीलाई त 1000 वर्षको 1000 वर्षको गुलामी हाम्रो टाउकोमा राखिदेऊ भन्ने हो भने हाम्रो तैपनि उहाँ अहिले पनि जनवरी फरवरी गर्छन्, उहाँ अहिले पनि सन्डे मन्डे गर्छन्, रवि सोम जान्दैनन्। उहाँ अहिले पनि त्यो चैत वैशाख भन्दैनन्, जनवरी फरवरी गर्छन्। त्यस्ता प्रकारका पशु भाषामा र वास्तविक जीवनमा जाने इच्छा छ भने जाने, होइन भने फर्क गाउँ फर्क, आफूतिर फर्क, आफ्नो वेदप्रति, आफ्ना ईश्वरप्रति, आफ्नो धर्मप्रति, आफ्ना मातापिताप्रति, आफ्ना पुर्खा ऋषि मुनिहरूप्रति फर्कने हाम्रो छ। आज फर्कने दिन हो, फर्कौँ। ओम शान्ति शान्ति शान्ति।